रामपुर नगरपालिका वार्ड नम्बर 6 मा बनाइएको ताल पोखरा यसअघि पोखरीमा मात्र सीमित थियो। वर्षाको समयमा पोखरी र हिउँदमा खुल्ला चौरमा परिणत हुने स्थानलाई मिनी फेवा ताल बनाइएको हो। निर्माण सुरु भएको 8 वर्षपछि ताल पोखराले सार्थकता पाएको हो र अहिले सो क्षेत्र धार्मिक एवं पर्यटकीय स्थल बनेपछि स्थानीय हर्षित भएका छन्।
ताल पोखरा यो हामीले यो ताल पोखरा निर्माण गर्नुभन्दा अगाडि एउटा चौरको रूपमा परिणत थियो। हामी केटाकेटी हुँदाखेरि यहाँ खेल्न आइन्थ्यो चौरमा र कहिलेकाहीँ बर्खामा चाहिँ पानी पर्दाको समयमा मात्रै पानी जम्मा भएर ताल पर्थ्यो। र एउटा सोचको साथ हामीले ताल पोखरा निर्माणमा लाग्यौँ र अहिले चाहिँ हामीले सोचेभन्दा पनि बढी राम्रो भइरहेको छ। हामी खुसी छौँ।
4 बिघा क्षेत्रफलमा फैलिएको ताल पोखरामा झण्डै 1 करोडको लागतमा फुलबारी सहितको पार्कसँगै ताल र तालको बीच भागमा जलेश्वर महादेवको मन्दिर बनाइएको छ। सो क्षेत्रमा अहिले आन्तरिक तथा बाह्य पर्यटक पुग्न थालेका छन्।
पर्यटकीय स्थल जस्तै ताल पोखरामा एउटा यो नमुना नै छ। सब जनतालाई यो विकासको भर्खर सुरुवात रमणीय एउटा पर्यटकीय स्थल बनेको छ र राम्रो लाग्यो।
स्थानीय र धनधान्य अञ्चलको सहयोगमा मिनी फेवाताल बनेपछि रामपुरको मुहार नै फेरिएको छ।
महायज्ञ सञ्चालन गरौँ र त्यो महायज्ञबाट जति पैसा उठ्छ त्यो पैसाले यो ताल पोखरा क्षेत्रमा वरिपरि खाली रहेको ठाउँहरूमा पार्क बनाउने र ताल पोखरामा फेवाताल जस्तै बिचमा एउटा मन्दिर बनाउने र वरिपरि डुङ्गा चलाउने भन्ने जुन हामीले एउटा परिकल्पना गरेका थियौँ, उत्साहपूर्वक स्थानीय बासिन्दाहरूले त्यति बेला हामीलाई दान गर्नुभयो र बिस्तारै बिस्तारै त्यो समितिले यो लक्ष्य पुरा गर्नको निमित्त काम गर्दै गयो।
नहरको पानी सङ्कलन गरेर तालमा डुङ्गा पनि सञ्चालन गरिएको छ। डुङ्गा चढ्नका लागि पनि पर्यटकहरू ताल पोखरा पुग्न थालेका छन्। ताल सञ्चालन गर्न काली गण्डकीको पानी लिफ्ट वा बोरिङ गरेर ल्याइने गरेको छ। तालको विकासका लागि प्रचार प्रसार र प्रवर्धन गर्न आवश्यक छ। प्रकाश नेपाल, पाल्पा।